संसदमा 83 सदस्य संख्या रहेको नेकपा माओवादी केन्द्रले ओली नेतृत्वको सरकार छाडेर कांग्रेसको समर्थनमा सरकार बनाउने पहल थालेको छ। कांग्रेसले पनि अघिल्लो चरणमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन समर्थन जनाउने निर्णय गरिसकेको छ। अहिले संसदमा कायम रहेको सदस्य संख्याको अनुमान गर्ने हो भने ओली सरकारलाई विस्थापन गर्नका लागि संसदमा पर्याप्त बहुमत पुग्ने देखिन्छ। कांग्रेसको 206, माओवादीको 83, संयुक्त मधेसी मोर्चाको 40 सिट र नेकपा संयुक्तको 3 गरी ओलीको विपक्षमा 232 पुग्ने देखिन्छ। स्वतन्त्र 2 र अखण्ड पार्टी, जनता दल, थारूहट, दलित जनजाति पार्टी लगायतका साना दल पनि ओलीको विपक्षमा छन्। प्रधानमन्त्री ओलीले अविश्वास प्रस्तावको सामना गर्दा उहाँलाई बचाउन सक्ने एउटै मात्र शक्ति भनेको मधेसी मोर्चा हो। कांग्रेस र माओवादी मात्र मिल्दा पनि बहुमत पुर्याउन 9 सिट मात्रै अपुग हुन्छ। मधेसी मोर्चासहित संसदमा रहेका अरू सबै दल ओलीको पक्षमा लाग्ने हो भने मात्रै उहाँको पक्षमा बहुमत पुग्ने सम्भावना रहन्छ। मधेसी मोर्चाका संयोजक उपेन्द्र यादव ओली नेतृत्व सरकार ढाल्न आफूहरूको पूर्ण सहयोग रहने बताउनुहुन्छ।
ओलीको नेतृत्वको एउटा चाहिँ के भन्दाखेरि असक्षम सरकार को अन्त्य हुनु थियो, त्यो अन्त्य हुँदैछ र त्यसपछि नयाँ सरकार बन्ने कुरामा हामी अहिले सरकारमा समावेश हाम्रो पार्टी मोर्चा हुने सम्भावना छैन। तर केपी ओलीको नेतृत्वको सरकारलाई हटाउने कुरामा हाम्रो समर्थन।
ओलीको पक्षमा अहिलेसम्म एमालेको 182, राप्रपा नेपाल 25, फोरम लोकतान्त्रिक 14, राप्रपा 12, माले 5, नेमकिपा 4, परिवार दल 2 र केही साना दल गरी 250 सदस्य संख्या रहेको छ। यो अवस्थामा प्रधानमन्त्री ओलीलाई लगभग 50 मत आवश्यक पर्छ। तर पनि कानुन मन्त्री अग्नि खरेल सरकार संविधान अनुसार अविश्वास प्रस्ताव फेस गर्न तयार रहेको बताउनुहुन्छ।
देखि सरकारले त्यसलाई फेस गर्नु सरकारको नैतिक कर्तव्य र संवैधानिक कर्तव्य पनि हो।
नयाँ गठबन्धन बनाइसकेका कांग्रेस र माओवादी भने अविश्वास प्रस्ताव दर्ता गराएर सरकार परिवर्तनमा लागेका छन्। यी दुई दलबीच मन्त्रालयको समेत भागबण्डा टुङ्गिसकिएको छ। कांग्रेस 12, माओवादी 8 र अन्यलाई 7 मन्त्रालय दिने गरी भागबण्डाको तयारी भइरहेको बताइन्छ। लोकतन्त्रमा सरकार परिवर्तन ठूलो कुरा होइन, तर संविधान कार्यान्वयन गर्दै मुलुकलाई राजनीतिक स्थायित्व प्रदान गर्नुपर्ने बेलामा दलहरूबीच तिक्ततापूर्ण स्थिति उत्पन्न हुनुले मुलुकमा झनै अस्थिरता बढ्ने त होइन भन्ने खतरा भने बढेको छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।